एक दिन एउटा कार्यालयमा जागिरी खुलेछ। जागिरी के को रहेछ भन्दा कार्यालय सहयोगीको। कार्यालय सहयोगीको जागिरीमा धेरै युवाहरूले निवेदन दिनुभयो, धेरै युवाहरूले विज्ञापन खुलेपछि जानुभयो। जाने क्रममा उहाँको निवेदन अनुसार, काम अनुसार, कर्म अनुसार लास्टमा चाहिँ नियुक्ति हुने क्रममा एकजनाको लागि मात्रै खुलेको रहेछ। एकजना चाहिँ नियुक्ति हुन सफल हुनुभयो, जसले धेरै प्रतिस्पर्धीहरूलाई उछिन्दै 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 अगाडि बढ्नु भएको थियो। सोही समयमा अन्तिम दिन नियुक्तिको लागि उहाँलाई बोलाइएछ। सबै कुरा ससम्मान गरियो र अन्तिममा उहाँको नियुक्ति पत्रको लागि र आगामी दिनमा बैंक खाता खोल्नको लागि उहाँलाई चाहिँ जिमेल एकाउन्ट मागिएछ। सोही बखतमा जिमेल एकाउन्ट माग्दै गरेको बेलामा तपाईँको जिमेल एकाउन्ट दिनुहोस् त भनेर त्यो युवालाई भन्दै गरेको बेला युवाले चाहिँ जिमेल एकाउन्ट खोलेका रहेनछन्। त्यति बेला ओहो मेरो त जिमेल एकाउन्ट छैन भन्दाखेरि त्यहाँको कार्यालय प्रमुखबाट तपाईँले अहिले 21औं शताब्दीसम्म आइपुग्दा पनि जिमेल एकाउन्ट खोल्नु भएको छैन भने हाम्रो कम्पनीमा तपाईँ जागिरको लागि योग्य हुनुहुन्न, सक्नुहुन्न, तसर्थ हजुरलाई अन्यत्र कतै ठाउँ हुन सक्छ तर हाम्रो कम्पनीमा छैन भन्दाखेरि ती युवक रित्तो हात फिर्ता भएर त्यहाँ वैकल्पिक एक नम्बरमा जो व्यक्ति हुनुहुन्थ्यो उहाँलाई नियुक्ति गरिएछ। तर ती युवक चाहिँ के भयो त बाहिर आउट भए। आउट भएपछि उनले आफ्नो निराशालाई चाहिँ उनले फेरि म सपना देखेँ कि म ठिक छ जागिरी खान नसके म बिजनेस व्यापारमा चाहिँ म अगाडि बढ्न सक्छु भन्ने उद्देश्य राखे, अठोट राखेर उनले मार्केटमा निस्के। निस्किने क्रममा उनले चाहिँ बजारमा गए सबभन्दा पहिलोपटक उनले एक दर्जन केरा किनेछन्। जुन केरा किन्दै गरेको बेला रु मात्र 100 रहेछ। मार्केटमा बजारमा व्यापारीहरूसँग बुझ्दा केराको मूल्य 130 रहेछ एक दर्जनलाई बिक्री मूल्य, तर उनले 120 गरे। 120 गर्दै जाँदा गर्दै जाँदा पहिलो दिनमा एक दर्जन व्यापार गरे, दोस्रो दिनमा 2 दर्जन 3 दर्जन हुँदै गर्दा वर्षौं व्यापार गर्दै जाने क्रममा उनी केराको लागि धेरै ठाउँबाट केरा आयात गर्ने, केरा निर्यात गर्ने गर्दै गर्दै जाँदा उनी एक दिन उद्योगपति भइसकेका रहेछन्। सोही दिनमा सहरमा ठुलो कार्यक्रमको आयोजना भएको थियो। कार्यक्रममा आयोजना भएकै सन्दर्भमा यहाँको उद्योगपति ठुलो को छ त त्यस्ता उद्योगपतिहरूलाई पनि मोटिभेसनको लागि पुरस्कार दिन जरुरी छ, सम्मान गर्न जरुरी छ भनेर कार्यक्रमबाट आयोजना भएछ। र त्यही बखतमा ती युवक हिजोका बेला जुन कार्यालय सहयोगमा पनि नियुक्ति नपाएका युवक थिए, ती युवक उद्योगपति भइसके त्यहाँ गएका रहेछन्। सबैको नाम उल्लेख गर्दै जाँदा ती युवक पनि परेछन्। युवक भनेको उत्कृष्ट बिजनेसम्यान अथवा उत्कृष्ट उद्योगपतिका रूपमा गएका रहेछन्। अन्तिममा फेरि पुरस्कार दिने क्रममा फेरि नगद पुरस्कार गरिएको रहेछ। र अन्तिममा ती युवकलाई भनिएछ तपाईँको जिमेल एकाउन्ट ल्याउनुहोस् ताकि तपाईँको पैसा त्यो खातामा आउनेछ भन्दा फेरि उनले भनेछन् यदि सायद मेरो जिमेल एकाउन्ट भइदिएको भए म यति बेला कुनै कार्यालयको कार्यालय सहयोगीको रूपमा हाकिमलाई पानी पुर्याउँदै मेरो जिन्दगी बित्थ्यो होला, तर म जिमेल एकाउन्ट नभएकै कारणले म आज उद्योगपति भएको छु भन्ने कुरा दिएछन् र उनी फिर्ता भएछन्। यस्तै हुन्छ आदरणीय अभिभावकज्यू, आदरणीय दर्शकवृन्द, आदरणीय हाम्रा शुभेच्छक मित्रहरू र हाम्रा विद्यार्थी भाइ बहिनी, जिन्दगी कहिलेकाहीँ यस्तै हुन सक्छ। तसर्थ यहाँहरू कुनै कारणबाट एकपटक हार भयो भने त्यसलाई हारलाई हार नमानिकन हारलाई चाहिँ सपनामा बदल्नुभयो, आगामी दिनका राम्रा राम्रा सपना देख्नुभयो भने पक्कै पनि तपाईँ पनि त्यो युवक जसले तपाईँको हिजोका दिनमा जिमेल एकाउन्ट नभएकै कारणले गर्दा आज केराका मालिक भएर उद्योगपति बनेका छन्, त्यस्तै तपाईँको जीवनमा पनि हुन सक्छ। तसर्थ जो जसले हाम्रो भिडियो हेरिराख्नु भएको छ यहाँको जीवनमा पनि त्यस्तो हुन सक्छ। कुनै काम तपाईँले अपेक्षा गरे अनुसार सफलता प्राप्त भएन भने पनि निराशा नहुनुहोस्। निराशाले तपाईँले एक दिन न एक दिन सफलता पनि ल्याउन सक्छ। तसर्थ त्यो निराशालाई सफलताको लागि हर बखत सपना देख्नुहोस्। तपाईँ पनि सपना देख्नुहोस्, बोल्दै गरेको मान्छे म पनि सपना देख्छु। सपना बिना कुनै पनि काम यहाँनिर सफल छैन भन्ने यहाँहरूलाई सन्देश छोड्दै बाँकी समय यहाँको कुशल मङ्गल बितोस् र हामीसँग चाहिँ बिहान पख नेपाली सेना सैन्य पदका र प्राविधिक तर्फका जवान तयारी कक्षा र धमाधम भइराखेको बेहोरा पनि यहाँलाई निवेदन गर्दै हामीसँग जोडिन चाहनुहुन्छ भने 083521957, 9858072088 र 9858072087 भएर पनि जोडिएर आफ्नो भविष्य सुमधुर बनाउनुहुन्छ भन्ने आशा र विश्वास लिँदै यहाँहरू माझमा छुट्टिन अनुमति माग्न चाहन्छु। हस्त धन्यवाद। यहाँको सुख दुःखको साथी कर्मा पत्री जय होस्। नमस्कार, शुभ दिन।